नेपाली खेलकुदले पछिल्लो समय पाइरहेको सफलतालाई कम आँक्न सकिँदैन। खास गरी महिला फुटबल र महिला क्रिकेटका कारण नेपाली खेलकुद चम्किएको छ। तर विडम्बना, खेलकुद र खेलाडीको भावना बुझ्न सक्ने नेतृत्व नै नहुँदा निकै ठुलो समस्या देखिएको छ। नेपाल खेलकुद सङ्घ, राष्ट्रिय खेलकुद परिषद राखेपदेखि मन्त्रालयसम्मकै नेतृत्व नै खेलकुद सङ्घबीच विवाद ल्याउन ओलम्पिक कमिटी र राखेपलाई आफ्नो हातमा लिएर चलाउन खोज्ने जस्ता हरकत देखिन थालेका छन्। यस्तोमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको कार्यकाल निकै विवादित बनिरहेको छ। खेल र खेलाडीभन्दा खेल सङ्घलाई आसपास जुदाउने ओलम्पिक कमिटीलाई अन्यलमा राख्ने, अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडी सहभागी हुने बाटो असहज बनाउने पक्षमा उनको मन्त्रालय लागिरहेको छ। यसको पछिल्लो उदाहरण हो एसियन गेम्स ओलम्पिक कमिटी पठाएका खेलाडीहरूको बेवास्ता गर्दै मन्त्रालयको मातहतमा सहभागी हुने खेलको लिस्ट पठाउनु। यता रातारात प्रधानमन्त्रीसँग भेटेर नयाँ खेल सङ्घहरू दर्ता गराउने जस्ता कार्यहरू दोहोर्याउनुले पनि खेलकुद मन्त्री विवादित मात्र होइनन्, असक्षम र असफल नै साबित भइसकेको देखाउँछ। उनले गर्ने समयमै भाषणमै खेलकुद क्षेत्रबारे ज्ञान नहुने त धेरै पटक पुष्टि भइसकेको छ।